हामी मेरो विचारमा 15-20 वर्षपछि पछाडि फर्केर हेर्दाखेरि पनि फिल्म त हामीले बनाएको यार भन्ने चाहिँ त्यो कन्फिडेन्स चाहिँ छ। खुर्सानी खाने कि पिठो खाने?
म त ब्ल्याङ्कै भइरहेको छु।
Oh my God.
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मकालु खबरमा। आज हामीसँग हुनुहुन्छ भदौ 6 गतेदेखि प्रदर्शनको तयारीमा रहेको चलचित्र ताराहरूका लेखक तथा निर्देशक आशान शर्मा, जसले थुप्रै नेपाली फिल्महरूमा काम गरिसक्नु भएको छ र उहाँले धेरै नाटक पनि निर्देशन गरिसक्नु भएको छ। त्यसै गरी हुनुहुन्छ उही फिल्मका अर्का अभिनेत्री मीरा खड्का, जसले चाहिँ उहाँले पनि धेरै फिल्महरूमा काम गरिसक्नु भएको छ र आज हामी उहाँहरूसँग यसै फिल्मको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ अनि अन्त्यमा एउटा रमाइलो गेम पनि खेल्नेछौँ। सो ढिला नगरी हामी उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। आशानजी, मिराजी, यहाँलाई स्वागत छ यस कार्यक्रममा। यहाँहरूको चलचित्र ताराहरु चाहिँ यही भदौ 6 गतेदेखि प्रदर्शनमा आउँदैछ। रिलिज डेट नजिकिएसँगै यहाँहरूलाई चाहिँ कस्तो महसुस भइरहेछ, कतिको डर लागिरहेको छ?
मेरो पहिलो चलचित्र भएको भएर पनि नर्भसनेस चाहिँ अलिक बढी नै छ, एक्साइटमेन्ट पनि धेरै नै छ, किनभने मभन्दा एकदम डिफ्रेन्ट क्यारेक्टर त्यहाँ प्ले भएको छ अनि त्यसलाई अब दर्शकहरूले कसरी हेर्नुहुन्छ, रुचाउनुहुन्छ, के छ त्यो एकदम एक्साइटमेन्ट, त्यो खुल्दुली चाहिँ एकदमै भइरहेछ।
हजुर, यहाँलाई यहाँको झन् फर्स्ट निर्देशन गर्नुभएको फिल्म हो।
मलाई चाहिँ अब त्यो सबै कुराहरू छ, नर्भस छु, एन्जाइटीले हान्छ अलिअलि चाहिँ, ला अब मेरा मलाई चाहिँ पैसा इन्भेस्ट गर्नेवालाहरूलाई चाहिँ कसरी पैसा फिर्ता कमाएर दिने होला, अनि हामी सबै कलाकारहरूले मिलेर बनाएको फिल्म हो, ती कलाकारहरूलाई सेयर बाँडफाँड कसरी गर्ने होला, कमाइदिए त सबैको हातमा चाहिँ राम्ररी दिन पाइन्थ्यो भन्ने हुन्छ। अनि सँगसँगै म एकदमै एक्साइटेड पनि छु, एक्साइटेड इन अ वे कि सबैले यस्तो राम्रो काम गरेका छन् त्यो फिल्ममा। अनि यो फिल्म मान्छेले हेऱ्यो भने बरु मेरो कमजोर होला, तर अरू क्यारेक्टरहरूको चाहिँ पर्फेक्ट छ है, मजाको छ। हाम्रो मिराजीलाई पनि हेर्नुभयो भने उहाँ सो मोडर्न, ब्युटिफुल अनि सो मेन्टेन फिगर, तर त्यहाँ उहाँले चाहिँ त्यो क्यारेक्टर बनाउनको लागि चाहिँ जुन चाहिँ मेहनत गर्नुभएको छ, बवाल छ। अनि अडियन्सहरूले चाहिँ हामीलाई कतिको ट्रस्ट गर्नुहुन्छ हामी, because we are newcomer नि, फिल्म लिएर आउँदाखेरि चाहिँ नयाँ मान्छेहरूले फिल्म लिएर आउनु भएको छ, यो फिल्म हेर्न लायकको छ कि छैन, ठुल्ठुला मान्छेले बनाएको फिल्म त अब कस्तो हुन्छ कस्तो हुन्छ, यिनीहरूले बनाएको कस्तो पो छ भन्ने चाहिँ अब उहाँहरूले ट्रस्ट गरिहाल्नुहुन्छ कि गरिहाल्नुहुन्न भन्ने चाहिँ एक खालको चाहिँ छ।
यहाँहरूलाई जुन क्यारेक्टर चाहिन्थ्यो, त्यो पात्रको क्यारेक्टर, त्यसको लागि प्रिपेयर गर्न चाहिँ यहाँहरूले कसरी प्रिपेयर गर्नुभयो?
पहिला त हामीले चाहिँ एक्टरहरू नै अकर्डिङ टु क्यारेक्टर उहाँहरू हुन्छ कि हुँदैन भनेर छान्यौँ। लामै समय लाग्यो। अनि त्यसपछि मैले जुन क्यारेक्टर गरेको छु त्यसको लागि पनि मैले कास्टिङ कल राखेको थिएँ, कोही महोदयहरू चाहिँ आइपुग्नु भएन। अनि अब भनौँ त्यो अलिकति अप्ठ्यारै थियो त्यो क्यारेक्टर पनि, मिडल एजको मान्छे, गाउँछ, नाच्छ, हावा काम पनि गर्छ भन्नाले अब त्यो अलि नपाइने। त्यसपछि अर्को चाहिँ अब उहाँको क्यारेक्टरको लागि पनि अब खोजियो, उहाँलाई स्क्रिप्ट दिएँ, दिएपछि चाहिँ के भयो?
त्यसपछि उहाँले पनि प्रिपेयर गर्नु
त्यो बल याद आयो।
त्यो मलाई याद आयो है। अनि उहाँले चाहिँ म यो क्यारेक्टर गर्छु भन्नुभयो। अनि मलाई अलरेडी एकजनाले सजेस्ट गर्नुभएको थियो, मेरो मनमा पहिला पनि थियो चाहिँ यो क्यारेक्टर गर्नुभयो भने उहाँले गर्नुहुन्छ। अब भनौँ न, त्यो केही साथीहरू हुनुहुन्थ्यो म्यानेजमेन्टको तर्फबाट, उहाँहरूले चाहिँ डिमान्ड गर्दै हुनुहुन्थ्यो कि फल्ना हिरोइनलाई राख, फल्ना हिरोइनलाई राख भनेर चाहिँ गर्दै हुनुहुन्थ्यो। म चाहिँ भर्सक कुनै त्यस्तो हिरोइन भनेर ट्याग लागेको चाहिँ एक्ट्रेसभन्दा राख्न पाए हुन्थ्यो, मनभित्रैबाट पनि उहाँलाई चाहिँ त्यो खालको चाहिँ थियो, सम्झिरहेको थिएँ। एउटा एड पनि खेल्न मैले उहाँसँग because of that. अनि त्यस
भनेपछि अब उहाँ चाहिँ एकदमै राम्री, ब्युटिफुल हुनुहुन्छ होइन? सो कथाले मागेर नै राख्नुभयो होइन?
एकदमै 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 राम्री, ब्युटिफुल, सोझी, अनि त्यसपछि चाहिँ अब श्रीमानसँग चञ्चले, अनि जुन चाहिँ एउटा चाहिँ मागेको थियो कथाले त्यसरी अब गऱ्यौँ। त्यो बन्नले उहाँले चाहिँ निकै मिहिनेत गर्नु पर्यो।
कस्तो मेहनत गर्नुभयो थोरै भनिदिनुहुन्छ?
अब म खासमा अलिकति साई नेचरकै छु, फर्स्टमै हतपत चाहिँ खुलिहाल्दिनँ, अब मलाई पनि अलिकति टाइम चाहिँ लागिरहेछ यहाँ होइन। सो अब त्यो क्यारेक्टर चाहिँ अब अलिकति उहाँले भनिहाल्नुभयो चुलबुली अलिकति हुन्छ नि, बोलिहाल्ने, हाँसिहाल्ने, गाइहाल्ने, रमाइहाल्ने सानसानो कुराहरूमा, अनि त्यसपछि खाइहाल्ने खानेकुराहरू, एकदम फुडीवाला क्यारेक्टर। त्यो सँगसँगै एकदमै जिम्मेवारी बोक्न सक्ने क्षमता भएको महिला होइन, अनि आफ्नो हस्बेन्डलाई पनि एकदम माया गर्ने र एकदमै मजाले काम गर्ने टाइपको क्यारेक्टर थियो कि। अनि त्यसको लागि चाहिँ मैले काम गर्नुपर्ने चाहिँ मेन त लुक वाइज नै हो होइन। अनि लुक वाइज चाहिँ मैले गर्दाखेरि चाहिँ मैले सरलाई भने पनि थिएँ, सर म अलिकति मोटाउँछु है भनेर, किन त्यति बेला ठ्याक्क हामीले काँचो धागो भन्ने नाटक गरेका थियौँ, अनि त्यति बेला पनि म अलिकति वेट गेन चाहिँ गरेको थिएँ र त्यसको लागि चाहिँ मलाई यसमा चाहिँ थिन भन्दा पनि मलाई अलिकति वेट गेन गरेर चाहिँ थोरै होइन त्यो एउटा ब्यालेन्स ल्याउन चाहिँ मन थियो। अनि त्यसको लागि चाहिँ अलिकति खासमा रियलमा पनि फुडी नै हो।
तर त्यसको लागि वेट गेन गर्नलाई पनि उहाँले खानुभयो, मजाले खानुभयो। सिज टु मोडर्न। अनि उहाँले चाहिँ अब त्यो गाउँले पाराले पनि अब
सो हाम्रो बोली, हाम्रो डायलग डेलिभरी पनि अलिकति पश्चिमको हामीले बनाएको थियौँ। सो त्यो हिसाबले पनि पश्चिमको टोन अलिकति थियो, अनि हाम्रो त्यो क्यारेक्टरले लाउने लुगाहरू, कस्ट्युम, त्यो मेकअपहरू, त्यो सबै डिटेलमा हामीले चाहिँ काम गरेका थियौँ कि।
अनि आसानजीले चाहिँ अरू क्यारेक्टर नपाएर आफैले नै खेल्नुभयो होइन त?
अरू क्यारेक्टर नपाएर भन्नाले एक्टरहरू अरू चाहिँ त्यसमा चाहिँ त्यसो फिट हुने हुने किसिमको हामीले अब पाएनौँ।
अनि आफैले निर्देशन, आफैले लेख्नु पनि भयो, अनि आफैले प्ले पनि गर्नुभयो होइन?
धेरै भारी बोकियो।
उहाँको त धेरै छ, एक्टर, राइटर, डिरेक्टर, प्रोड्युसर पनि हो, अनि त्यसपछि कोरियोग्राफर, सिङ्गर।
आमा, म मात्रै होइन, प्रड्युसर त अब चाहिँ अनि के
सिङ्गर, सबै धेरै मेहनत गर्नुभएको छ। र यहाँ चाहिँ अब थिएटर ब्याकग्राउन्डबाट हुनुहुन्छ नि त, यसअघि यहाँले अब नाटक पनि निर्देशन गर्नुभएको थियो। सो नाटक र यता अब रिल दुनियाँमा आउँदाखेरि चाहिँ के डिफ्रेन्ट पाउनुभयो अनि कतिको गाह्रो भयो यो ताराहरु बनाउनुको लागि चाहिँ?
ताराहरु बनाउँदाखेरि नढाँटिकन भन्नुपर्दाखेरि हामीलाई फाइनेन्सियली चाहिँ गाह्रो भयो। अदरवाइज हाम्रो टिम चाहिँ एकदम टिमअप भएको टिम थियौँ हामी, एकदम जुधारू थियौँ। रातिसम्म पनि खट्यौँ हामीले,
बेलुका कति बजीसम्म गर्नुभएको जस्तो?
हामी 10 बजीसम्म पनि खट्यौँ। त्यो डबल सिफ्ट गरेर 24 दिन लाग्यो हो। सिङ्गल सिफ्ट गरे भए त 40-45 दिन लाग्थ्यो होला। हामी बिहान 6 बजीदेखि राति 10 बजीसम्म नि गऱ्यौँ। अनि फाइनेन्सियली चाहिँ अलिकति गाह्रो भयो, किनभनेदेखि हामीले अब खोज्दै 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 बनाउनु पर्या हो। अनि एक्टरहरूले पनि आफ्नो चाहिँ अब टाइम, आफ्नो स्किल इन्भेस्ट गर्नु भएको छ। केही साथीहरू जुन हुनुहुन्छ जस्तै गोविन्द सेडाई, घनलक्ष्मी शाक्य, उहाँहरूले चाहिँ अब त्यो अलिक पैसा पनि अब लगाउनु भएको छ, प्रोड्युसरको रूपमा आउँदै हुनुहुन्छ।
हजुर, यहाँलाई चाहिँ कस्तो फिल भयो, किनकि नाटक र फिल्मलाई निर्देशन गर्दा के डिफ्रेन्स पाउनुभयो?
मलाई चाहिँ सबभन्दा गाह्रो भएको त्यो पाटो हो। नाटक गर्दाखेरि चाहिँ के भनेदेखि त्यो फाइनेन्सियली त्यति चाहिँ अब त्यो स्ट्रेस लिनु चाहिँ पर्दैन, हामी जोरजाम गरेर पनि गरिहाल्छौँ। फिल्ममा चाहिँ जहाँ गयो त्यहाँ पे नै गर्नुपर्ने हुन्छ, त्यो एउटा गाह्रो भयो। अर्को गाह्रो चाहिँ के भयो भनेदेखि लोकेसन्सहरू पनि अब त्यो भने जस्तो चाहिँ नपाउने, अनि जुन आफूले भिजुअली देखेको हुन्छ त्यो भिजुअली देखेको कुरा चाहिँ त्यहाँ लोकेसनमा पुग्दाखेरि ठ्याक्कै भने जस्तो चाहिँ नहुने, तर पनि कुनै कुनै ठाउँमा चाहिँ भनेभन्दा पनि राम्रो हुने, कुनै कुनै ठाउँमा चाहिँ भनेभन्दा अलिकति एडजस्ट गर्नुपर्ने, त्यो कम्प्रोमाइज गर्नलाई चाहिँ अलिकति गाह्रो हुन्थ्यो। अनि त्योभन्दा बाहेक चाहिँ अब बनाउन त खिच्न र बनाउन त सजिलै छ, अहिले चलाउनलाई गाह्रो हुँदैछ। नाटकमा चाहिँ त्यो अलिकति गाह्रो हुँदैन। नाटक अब एकचोटि चल्न थालेपछि 2-4 दिनसम्म हल अब त्यो सधैँलाई हुन्छ कि अरे, अडियन्स पनि फिक्स हुनुहुन्छ।
फिक्स अडियन्स हुन्छ नि त त्यसमा चाहिँ।
अब उहाँहरूले चाहिँ 2-3 दिन नचले पनि चौथो दिन पनि चलाउन पाइयो, पाँचौँ दिन पनि चलाउन पायो, जहिलेसम्म हामीले हलमा भनेको छौँ तहिलेसम्म चलाउन पाइन्छ। अब यहाँ त म यो फिल्म चाहिँ के रहेछ भनेदेखि 2-3 दिन हलमा चलेन भनेदेखि चौथो दिनदेखि त जानुहोस् है हजुर बाटै बाटो भाइ भाइ भन्ने चाहिँ छन्।
बाई बाई।
त्यो चाहिँ कसरी बनाउने भन्ने चाहिँ गाह्रो हुँदो रहेछ। हामीले बनाएका छौँ अनि त्यसलाई दर्शकलाई विश्वास गरेर आएर हेर्नुहोस् अथवा दर्शकसम्म पुग्नलाई चाहिँ गाह्रो छ कि अहिले।
हजुर, अनि यति मेहनत गरेर फिल्म बनाउनु भएको छ, यो चाहिँ के को हुटहुटीले बनाउनु भयो, के कारणले चाहिँ यसमा के भएर चाहिँ यहाँलाई यो फिल्म बनाउनु मन लाग्यो त?
सिम्पली यो कथा भन्नलाई,
कस्तो कथा छ यसमा चाहिँ?
कथा नै सबै खोलिदियो भने दर्शकहरूलाई चाहिँ यो चाहिँ एउटा दम्पतिको कथा हो, अनि सँगसँगै साथीहरूको कथा हो।
होइन, के को बारेमा हो?
दम्पति जुन चाहिँ काठमाडौँमा बस्छन्, जसको सपना छ, जसको चाहना छ, अनि उनीहरूको सङ्घर्षको कथा हो। काठमाडौँ सहरले भनौँ न अलिक कमजोर मान्छेहरूलाई चाहिँ भरसक उठ्न चाहिँ दिँदैन यो सहरको चाहिँ बिजी लाइफले। अनि यो बिजी लाइफमा उहाँहरूले चाहिँ कसरी सङ्घर्ष गर्नुहुन्छ, सङ्घर्ष गर्दा गर्दा कसरी उहाँहरू चाहिँ अब त्यो अप्ठ्यारोमा पर्नुहुन्छ, अप्ठ्यारोमै परेको बेलामा चाहिँ कसरी उहाँको सबै कुराहरू चाहिँ बिग्रिने अवस्थामा पुग्दा कसरी साथीहरूले चाहिँ उनीहरूलाई चाहिँ के गरिदिन्छन्, एउटा सही बाटो ल्याइदिन्छ।
तपाईँको आफ्नै एक्सपिरियन्स हो कि त्यो चाहिँ काल्पनिक हो कि कस्तो कस्तो कथा हो?
मैले अब कतै भोगेको, कतै देखेको, अलिकता त्यो भन्नुपर्ने कथा भनेर चाहिँ भन्नुपर्छ। यो कथा भनिएन भनेदेखि चाहिँ गाह्रो हुन्छ जस्तो लागेर चाहिँ अब भने हो।
हो, अनि के कथा भनेर हामीलाई थाहा पाउन चाहिँ अब थिएटरमै जानुपर्ने हुन्छ।
त्यो चाहिँ थिएटरमा, सिनेमाघरमै गएर चाहिँ यहाँहरूले हेरिदिनु भयो भने थाहा हुन्छ कि ए यसले यस्तो कथा पो भन्न लागेको रहेछ भन्ने चाहिँ। अनि हामी ढुक्कसँग के भन्छौँ भनेदेखि फिल्मले चाहिँ तपाईँहरूलाई चाहिँ चाहिएको मनोरञ्जन पनि दिन्छ, सिनेमाले चाहिँ अब तपाईँलाई चाहिँ अब त्यो जे जे चाहिन्छ एउटा अडियन्सलाई त्यो सबै कुराहरू दिन्छ र फर्किने बेलामा चाहिँ एक खालको भाव पनि सम्प्रेषण गर्छ, केही त पाइयो फिल्ममा भन्ने हुन्छ।
हजुर, फिल्मको नाम चाहिँ ताराहरु राख्नुभएको छ, यो चाहिँ किन राख्नुभयो ताराहरु चाहिँ?
तपाईँ कहिले खुला आकाशमुनि बस्नु भएको छ? जहिले जुन बस्नु भएको छ?
बसेको छु।
बस्नु भएको छ है। अनि यसो माथितिर हेर्दाखेरि जुनेली रातमा चाहिँ जुन हुँदाखेरि जुन तारा देखिन्छन्, अनि जमिन पनि उज्यालो देखिन्छ, तर त्यहाँ जुन पनि नभएको बेलामा खालि के हुन्छ, अँध्यारो देखिन्छ कि हाम्रो चारैतिर। तर पर माथि बसेका ताराहरू हेर्दाखेरि टिम टिम टिल्पुलाइरहेका हुन्छन्, होइन उज्यालो त छ नि, राम्रो हुन्छ नि त, भोलि उज्यालो हुन्छ, पर्सि उज्यालो हुन्छ भन्ने एक खालको आश चाहिँ जगाउँछन्।
हजुर
नेचरमा पनि त्यही हो, ताराहरूले के गर्छ भने मान्छेलाई चाहिँ आशा दिन्छ, उज्यालोको आशा दिन्छ। यस्तै उज्यालोको आशा दिने साथीहरूको कथा हो, त्यही भएर यो चाहिँ ताराहरु भनेर राखेका हो हामीले।
हजुर, अनि ताराहरूसँग यहाँको कुनै हुन्छ नि पहिला कुनै यादहरू त्यस्तोहरू छन् कि?
छन् नि।
सुनाइदिनु न कुनै रमाइलो, हामीलाई नै सुन्न मन लाग्यो।
म सानो हुँदाखेरिको चाहिँ याद छ। सानो हुँदाखेरि चाहिँ मलाई चाहिँ के हुन्थ्यो भनेदेखि हामी तराईमा चाहिँ अब हामी चाहिँ अब भर्खरै भर्खरको चाहिँ त्यो बस्ती फाँडेर माथिबाट चाहिँ अब पहाडी बस्ती पनि आउनुहुन्थ्यो। अनि हाम्रा आफन्त आएका छन् भनेर हामी भेट्न जान्थ्यौँ। त्यतिखेर विद्युत हुँदैन थियो, हाम्रो लागि उज्यालो दिनको उज्यालो मात्रै हुने गर्थ्यो। अनि दिनको उज्यालो भएपछि अनि राति चाहिँ अब कि जुनेली रात नै हुनुपर्छ कि त्यो दियो नै हुनुपर्थ्यो। अनि बच्चा बच्ची चाहिँ के भनेदेखि अब दियोको छेउमा बस्न पाउने कुरै भएन। खाना खाएपछि कि सुत्न जानु पर्थ्यो कि चाहिँ अब सुत्नै जानु पर्थ्यो कि खेल्न जानु पर्थ्यो। खेल्न जान पाइँदैन थियो रात परेपछि। अनि त्यो हुटुटी हुन्थ्यो कि अलिक चाँडै उज्यालो भइदियो हुन्थ्यो नि, अलिक चाँडै भइदियो हुन्थ्यो नि भन्यो। अनि बाहिर आयो, यसो हेऱ्यो, देख्दाखेरि चाहिँ ताराहरू देख्थेँ। अनि आमा बुवाले पनि चाहिँ कथाहरू सुनाउनुहुन्थ्यो कि राम्रो काम गर्ने मान्छेहरू गएर ऊ पर गएर माथितिर तारा बनेर बस्छन् भन्नुहुन्थ्यो। अनि मलाई त्यतिखेर लाग्थ्यो राम्रो काम गर्ने मान्छेहरू जति सबै के हुन्, ताराहरू हुन्।
तारा,
अनि
त्यसैबाट पनि यो कथाको नाम चाहिँ जुरेको हो।
हजुर हजुर हजुर।
यहाँको चाहिँ एक्सपिरियन्स।
ताराहरूसँगको त्यो त जहिले रातिभरि ताराहरू देखिने होइन। मलाई त्यस्तो ठ्याक्कै यो क्षण भन्ने चाहिँ छैन, तर मलाई एकदमै मनपर्छ त्यो ताराहरू देख्न पाउँदाखेरि।
अब मिराजीले चाहिँ आसानजीसँग अनि त्यसपछि मेनुकाजीसँग चाहिँ स्क्रिन सेयर गर्नुभएको छ, उहाँहरूसँग चाहिँ कतिको कम्फर्ट फिल भयो, कस्तो लाग्यो त्यो यो फिल्ममा काम गर्न पाउँदाखेरि चाहिँ?
सुरुमा सरले स्क्रिप्ट दिँदाखेरि चाहिँ मलाई सहयोग गर्नुपर्छ है भनेर मलाई त लाग्यो कि हामी क्रुमा काम गर्ने। मैले सोचेको पनि थिएन मलाई यो लिड क्यारेक्टरको लागि अप्रोच गर्दै हुनुहुन्छ भनेर। अनि त्यो हिसाबले म त्यस्तो प्रिपेयर थिइनँ कि मलाई यो लिड क्यारेक्टर आउँदैछ आफूसँग भनेर। अनि उहाँले मैले पढिसकेपछि हामी भेट्यौँ, अनि त्यसपछि भेटेपछि सरले मलाई कुन क्यारेक्टर गर्ने भनेर सोध्नुभयो। मैयै गर्छु, मैया भन्ने क्यारेक्टरै गर्छु भने। अनि सरले ल डन भन्नुभयो। त्यसपछि त म त उडिहालेँ नि होइन, आकाशमै उडिहालेँ। त्यसपछि अनि मलाई पछि मात्रै थाहा भयो हामीसँग मेनुका प्रधान म्याम हुनुहुन्थ्यो, अनि त्यसपछि कुन्दुन दाई हुनुहुन्थ्यो, त्यस बल्ल बल्ल आवाज दाई हुनुहुन्थ्यो।
आवाज साथी
त्यसपछि बल्ल बल्ल थाहा हुँदै थियो कि यो चाहिँ एकदम बिग प्रोजेक्ट नै रहेछ, कास्ट वाइज पनि होइन, क्र्यू वाइज पनि। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो लागि त लर्निङ अपर्च्युनिटी नै हो भन्ने चाहिँ म एकदमै त्यो आफूलाई नै पुस गरिरहेको थिएँ क्या, किनभने क्यारेक्टर अलिकति गाह्रै थियो गर्नलाई पनि, तर अब उहाँहरूको साथ सहयोगले होइन, सबैजना मिलेर हामी हाँसी हाँसी रोई रोई हुन्छ नि त्यो कामहरू गऱ्यौँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै ग्रेटफुल छु त्यो कुराहरूको लागि।
यहाँहरूले चाहिँ टिमवर्कमा चाहिँ काम गर्नुभएको छ, अनि त्यो बेला चाहिँ अब केही रमाइलो घटनाहरू वा केही नराम्रो घटनाहरू घटेको थियो कि सुनाइ सेयर गरिदिनुहुन्छ?
त्यो चाहिँ अहिले मलाई हाँसो लाग्छ कि खास त्यो हाम्रो फिल्ममा चाहिँ के भनेदेखि श्रीमानले श्रीमतीलाई चाहिँ उसको फेभरेट खानेकुरा लालमोहन हुन्छ, लालमोहन ल्याएर दिने हुन्छ होइन। अनि त्यो सुटिङमा चाहिँ हामीले चाहिँ प्रोडक्सनको भाइ छिरिङ हुनुहुन्थ्यो, लालमोहन लिएर आऊ है भन्यौँ। अनि सुटिङ अब सकियो, अब लालमोहन आएपछि त अब मिठै होला भनेर चाहिँ गऱ्यौँ। अनि त्यो बेलुका हामी सेयर गरौँला त्यहीँ बसेर हामीले चाहिँ खान्छौँ भनेर चाहिँ खाना आँटेको त यस्तो झुर
चिनी मात्र थियो क्या, चिनीको डल्लो मात्र थियो।
चिनी मात्र थियो क्या त्यो चाहिँ होइन। अनि यस्तो हुन्छ लालमोहन भनेर भन्नुभयो, तर त्यो भनौँ न राम्रो कुराको वर्णन गर्दा गर्दा पनि एकदम नराम्रो कुराको फेला परेका छौँ। अनि अर्को चाहिँ के छ भनेदेखि सुट गर्नलाई चाहिँ हामी जुन लोकेसनमा पहिला गरेका थियौँ, नाइटको सुट थियो, होल नाइट गरेका थियौँ हामीले त्यहाँ। बाँकी फुटेजहरू चाहिँ अब हामीसँग थियो, अलिकति रिसुट गर्ने पाटो थियो भनेर चाहिँ हामी त्यहाँ सुट गर्न गयौँ। जम्मै सामान सामान झाऱ्यो। त्यसपछि त त्यहाँका मान्छे आएर के भन्यो, यहाँ सुट गर्न पाइँदैन पाइँदैन भनेर ल हट्यो। अब के भन्नु त, गरेन नि त्यहाँ।
अनि गर्नु भएन?
अनि अर्को एउटा गाह्रो कुरा थियो, रातभरि हामीले चाहिँ सुट गऱ्यौँ, जाडो महिना थियो, अनि अलि टिनेज केटाकेटीहरू पनि थियो, उनीहरू पुरा साँझ साँझ सुरु सुरुको राति चाहिँ पुरा ध्यान हुँ गर्दै खेले।
त्यस्तै गाह्रो छ।
अन्तिममा सुट गर्ने बेलामा त उनीहरू त भुसुक्कै निदाइदियो कि होइन। अब निदाइदिएर अब त लुक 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 कामिरहेछ। त्यो देख्दाखेरि पनि हामीलाई चाहिँ अब त्यो हामी त मान्छे हो नि त, मान्छेको लागि जसको भावनाहरूको लागि अब त्यो संवेदनाको लागि चाहिँ काम गरेर मान्छे दुःख दिनु पनि भएन। के गर्ने भन्दाखेरि सुत्न देऊ, पछि चाहिँ उठाएर चाहिँ गर्ने भनेर चाहिँ गराइयो। दुःख त हामीले धेरै पायौँ नि। रमाइलो चाहिँ के रह्यो भनेदेखि उसको मिराको चाहिँ हुन्थ्यो, ऊ एक्टर हुने बेलामा चाहिँ ठक्क ठक्क रेडी भयो, त्यसपछि केही पनि नगर्ने, एक्टर मात्रै गर्ने। अनि हाम्रो फिल्मको फर्स्ट डिरेक्टर अथवा चाहिँ चिफ एडी उहाँ पनि हो। अनि डिरेक्टर हुने बेलामा चाहिँ पुरा हुन्छ नि, चिफ एडी हुने बेलामा चाहिँ पोज, चिफ एडी गयो छैन
मैले सरलाई यति गाली गरेर आउँथेँ, सर तपाईँ एक्टर एक्टर डिरेक्टर नै
एक्टर हो तपाईँ, डिरेक्टर नहुनुहोस् अहिले यहाँ चाहिँ तपाईँ एक्टर हो। त्यो चाहिँ मजा आउँछ।
त्यो नि मजा आउँथ्यो।
मिराजीलाई प्रश्न गर्न चाहन्छु, आसानजी चाहिँ डिरेक्टर र एक्टर हुनुहुन्छ होइन, सो उहाँको कुन पक्ष चाहिँ तपाईँलाई अझ राम्रो लाग्यो, डिरेक्टर वाइज कि एक्टर वाइज?
मैले खासमा उहाँलाई चिनेको चाहिँ एक्टिङ थ्रुबाटै हो होइन। सो त्यो हिसाबले चाहिँ मेरो लागि सफ्ट कर्नर चाहिँ एज एन एक्टर नै जहिले पनि हुन्छ। तर एज अ डिरेक्टर मैले नाटकमा प्ले गरिसकेपछि चाहिँ मलाई झन् बढी रेस्पेक्ट आयो र अब त्यो एउटा चाहिँ छान्दिनँ, ब्यालेन्समै उहाँ चाहिँ बेस्ट हुनुहुन्छ। सो डिप्लोमेटिक एन्सर भयो जस्तै।
मैले छान्नु पर्दाखेरि ऊ चाहिँ very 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 good actor. म त्यो जेलस हुन्छु, त्यो अस्ति जतिखेर पनि हेरेर हुन्छ, त्यो फिल्म हेरेर हुन्छ नि त हामी, त्यो सेन्सर गर्ने बेलामा पनि हेऱ्यौँ, अरू अरू कस्तो राम्रो काम गरे यसले भन्ने चाहिँ हुन्छ होइन। अनि मेनुकाले पनि अस्ति हेर्ने बेलामा तपाईँहरूको केमिस्ट्री भनेर ऊ चाहिँ खालको चाहिँ भइरहेको थियो होइन। र सी is very good के भनेदेखि त्यो म्यानेजमेन्टमा पनि एकदम राम्रो छ।
मैले चाहिँ खासमा पहिले पनि चिफ एडीहरू यताउति एडीहरू चाहिँ गरेर आएको थिएँ कि, सो त्यो हिसाबले पनि यहाँ चाहिँ अलिकति काम गर्न पाइयो।
त्यो हामीले मेरो सर्त नै थियो, त्यो मैया भन्ने क्यारेक्टर गर्ने हो भनेदेखि डिरेक्सनमा पनि मलाई चाहिँ के गर्नुपर्छ, सघाउनुपर्छ।
हेल्प गर्नुपर्छ।
सो हाम्रो त्यो बन्डिङ पनि हुन्छ भनेर पनि हो सायद, त्यही भएर फिल्ममा पनि हेल्प गरे हो क्यारेक्टरको बन्डिङमा चाहिँ।
त्यसले हेल्प गर्यो। यहाँ एकदम स्मार्ट हुनुहुन्छ क्यारेक्टर भन्दै होइन।
आसानजीले चाहिँ अब फिल्ममा गीत गाउनुभएको छ नि त, सो कतिको प्रिपेयर गर्नुभयो, कसरी गर्नुभयो त्यो गीत चाहिँ?
हजुर।
त्यो फिल्ममा चाहिँ जुन चाहिँ क्यारेक्टर छ उसले चाहिँ अब घरिघरि चाहिँ गाउने पनि गर्छ। त्यसको लागि चाहिँ यो गीत चाहिँ हामीले जुन हामीले यो फिल्म बनाएको छौँ, यही फिल्मकै एउटा चाहिँ कथा नाटक पनि भएको थियो, त्यो नाटकमा पनि राखेका थियौँ यो गीत।
हजुर,
अनि फिल्मको कथालाई पनि यो गीत
रियल लाइफमा पनि तपाईँ गीत गाइराख्नुहुन्छ कि कस्तो छ?
गाइराख्नुहुन्छ।
म त्यति गाउँदिनँ, तर मौकै पाउँदिनँ अहिले त। म भनौँ त्यो एकछिन बसेर गाउन पाए हुन्थ्यो, ठ्याक्कै मोहनको जस्तै भइरहेछ, गाउन पाए हुन्थ्यो, के गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। मौका चाहिँ पाउँदिनँ। मौका पाएको बेलामा चाहिँ गाउने प्रयास गर्छु।
मौका दिउँ न त, एउटा थोरै गीत सुनौँ न सर।
तिम्रो लागि बनेको संसार भन्छ बिहानीको प्रहरले, नाची हेर झुमी हेर हर पल, माया साट मायाको नजरले।
वाह,
यो चाहिँ हाम्रो फिल्मको गीत हो होइन। यो बिना तयारी गाइयो। खास सिङ्गिङको पनि के हुन्छ भनेदेखि अलिकता भोइस वार्म अप गरेर गाउने हो।
त्यो हुन्छ।
त्यो त मैले त्यहाँ गाएको त जाम त भने कुन बाटो जाम त, जाम त भने कुन बाटो जाम त, यो संसारैमा परे मजालैमा, रोजी रोजी खोजी खोजी जुनी जाने, उल्टो सुल्टो दायाँ बायाँ मगज खाने, जाम त भने कुन बाटो जाम त। यही हो।
वाह। अनि मैले त्यो टिजरकै अन्त्यमा चाहिँ होइन हेरेको थिएँ कि एउटा के सिन छ भनेदेखि लडिरहेको हुन्छ अनि हान्न खोज्दाखेरि चाहिँ हामी चाहिँ कलाकार हो, अनुहारमा नहान्नु भन्ने त्यस्तो एउटा डाइलग छ नि त। सो रियल लाइफमा पनि यहाँले हुन्छ नि त्यो कुनै झगडाहरूमा चाहिँ अनुहारलाई चाहिँ अलिक जोगाउनु परेको त्यस्तो छ कि? किनकि एक्टर भएपछि त अभियसली आफ्नो केयर त गर्छ नि त लुक्सको। सो यहाँलाई पनि त्यस्तो केही परेको थियो कि
तपाईँलाई पढाएको थियो?
एक्टर बन्छु भनेपछि चाहिँ छैन, त्योभन्दा अगाडि त अब अलिअलि स्कुलमा
पढाएको थियो स्कुलमा।
फाइट पर्नु अनुहार चाहिँ जोगाउनुहुन्थ्यो?
फाइटमा अलिअलि त्यति बेला त अब त्यो यत्तिकै झगडा भइहाल्थ्यो। अब एक्टर बन्ने भएपछि अलिकति केयर चाहिँ गरिन्छ अहिले चाहिँ।
मेरो अनुहारमा दागै दाग छ। म बहुत चकचके थिएँ सानोमा होइन, चकचके पनि थिएँ, अरूहरूले पनि मलाई चाहिँ अलिकति धकल दिने यताउता गरिदिने, अनुहारभरि चाहिँ चोट चाहिँ छ। अनि त्यो पछि मलाई रियलाइज भएको थियो होइन, कलाकार भएपछि त उसको अनुहार त के गर्नुपर्छ, जोगाउनुपर्छ, त्यही सेन्समा।
हजुर चाहिँ सानैदेखि यसमा इन्ट्रेस्ट थियो कि कसरी आइपुग्नु भयो यो फिल्डमा चाहिँ?
मलाई चाहिँ अहिले चाहिँ रियलाइज भयो के भनेदेखि म्याक्सिमम् जति पनि अब त्यो फिल्ममा एक्टरहरू हुनुहुन्छ उहाँहरूले सायद सानैदेखि नै फिल्म हेर्ने, टिभी हेर्ने, अरू अरू हेर्ने, अनि त्यहाँबाट चाहिँ त्यो इन्फ्लुएन्स भएको हुनुपर्छ जस्तो लाग्छ।
हजुर,
मेरो सन्दर्भमा के छ भनेदेखि म त बच्चैदेखि हाम्रो एकदम कल्चरली रिच गाउँ थियो क्या। वर्षमा 9-10 वटा ड्रामाहरू हुन्थ्यो, होल नाइट हुने ड्रामाहरू, तराईको नौटङ्की फर्मको ड्रामाहरू हुन्थ्यो।
कुन गाउँ भन्नुभयो?
यो नवलपरासी जिल्लाको अहिले बर्दघाट नगरपालिकामा पर्छ। अनि त्यसपछि त्यो के भन्छ त्यो 9-10 वटा ती नाटकहरू हुन्थे। त्यसपछि अनि के भन्छ यो उता जानु पर्थ्यो, हामी चाहिँ रामलीला हेर्न जान्थ्यौँ। घरि एउटा गाउँको घरि एउटा गाउँको पालै पालो हुन्थ्यो। 1-1.5 महिना त्यो रामलीला हेरेरै बिताउँथ्यौँ। अनि त्यसपछि अब आमा बुवाहरू आमाहरू चाहिँ अब तिजमा नाच्ने, अरू अरू बेलामा पनि नाच्ने, अनि त्यो पूजा हुँदाखेरि भजनमा नाच्ने गाउने एक खालको कल्चर चाहिँ हुन्थ्यो। त्यसले पनि अब हामीलाई चाहिँ अब त्यो स्वतः त्यो भनौँ न मोटिभेट गर्यो। त्यसपछि म सानै हुँदाखेरि हो क्या अरे, म 6 वर्ष कि 7 वर्ष हुँदाखेरि पहिलोचोटि चाहिँ नेपालमा चाहिँ ऊ हेरेको थिएँ, के भन्छ सिनेमा, विराटनगरमा गएर हेरेको। अनि त्यो विराटनगरमा सिनेमा हेर्ने कल्चर चाहिँ राम्रो थियो। अनि पछि अलिक टिन एजमा गएपछि यसो हेरेको नेपाली फिल्महरू त्यति सन्तुष्टि प्राप्त नहुने नहुने भन्दाखेरि ल अलि हामी पछि गएर सक्यो भने चाहिँ फिल्म बनाउनुपर्छ भन्ने चाहिँ हुन्थ्यो।
यहाँको ड्रिम नै थियो होइन फिल्म बनाउने चाहिँ,
त्यो त थियो,
र त्यो फिल्म चाहिँ पुरा भयो,
कुनै बेला बनाउँछु। अनि अरू चाहिँ ड्रिम पुरा भएको छैन, एउटा फिल्म बनाएर चाहिँ
बनायो, अब सुरुवात पाइला।
ड्रिमको चाहिँ सुरुवात चाहिँ भयो।
अब यसपछि हामीले अरू फिल्महरू पनि देख्न पाउँछौँ भन्ने हामीले आश गरेका छौँ। र त्यसमा चाहिँ यहाँको प्रिपरेसन चाहिँ कस्तो छ? अब गर्छु अरू पनि भन्ने छ कि के छ प्लान?
प्लानिङमा छौँ। त्यो हामी चाहिँ मैले चाहिँ के भनेदेखि अब एउटा फिल्म बनाएँ, यो फिल्म बनाएर एउटै फिल्मबाट मान्छेले त्यो मान्छेले कस्तो काम गर्छ भनेर जज गर्न सकिँदैन, आफैले आफूलाई पनि जज गर्न सकिँदैन। आफूलाई मन लागेको फिल्महरू चाहिँ बनाउँदै जाने हो। एउटा बनाइयो, यसपछि फेरि पनि बनाउने प्लानिङ छ, त्यसपछि पनि फेरि पनि बनाउने प्लानिङ छ। जसरी मैले अब सुरुमा एउटा नाटक गरेपछि गरिरहेको छु, फिल्महरूमा पनि त्यो कन्टिन्युएसन चाहिँ हुन्छ। ग्याप हुनसक्छ, फाइनेन्सियली म चाहिँ अलिकति कमजोर भयो भने अब त्यो फेरि गर्नलाई समय लाग्न सक्छ। मेरो पेसै यही हो, म अब कहाँ जानु, गरिरहनु त पर्यो।
हजुर, अब कतिपय आर्टिस्टहरूमा चाहिँ काम नपाइरहेको अवस्था पनि हुन्छ नि त, यहाँले चाहिँ कसरी गर्नुभयो? आफूले जब क्रिएट गर्नुभयो कि यो फिल्डमा चाहिँ कस्तो हुन्छ?
यस्तो हुन्छ, मेरो सन्दर्भमा कुनै बेला राम्रै अफरहरू आउँथ्यो, म एकदमै छानेर खेल्ने। कतिपय मेरा साथीहरूसँग चाहिँ साथीहरूले मसँग गुनासो गर्छन्, तैँले धेरै छान्ने भइस् त ठुलो पल्टिस् भन्नुहुन्छ। मलाई चाहिँ त्यो फिल्म होस् नाटक होस् जेसुकै गरे पनि त्यसले चाहिँ मान्छेलाई चाहिँ घचघचाओस्, मान्छेको मस्तिष्कलाई मनलाई अलिकता भए पनि घचघचाओस्, अलिकता छोएर जाओस्, उसलाई चाहिँ हुन्छ नि एउटा चाहिँ अब पर्सपेक्टिभ चाहिँ क्रिएट गरोस् भन्ने खालको भएर म जेपिटी खेल्न चाहिँ सकिनँ। त्यसले गर्दाखेरि अब फिल्मै नगरिकन बसेको अवस्था पनि थियो। अनि त्यो अवस्थामा चाहिँ मेरो लागि एकदम राम्रो कुरा चाहिँ के थियो भने ड्रामा थियो क्या। जुन कुरा मैले फिल्मबाट भन्न पाउँदिनँ थिएँ त्यो ड्रामाहरूबाट भन्न पाउँथेँ। अनि त्यसपछि अब पढाउने सिकाउने भएको हुनाले स्टुडेन्टहरूको दिमागमा पनि यस्तै हाल्न चाहिँ सकिन्थ्यो, त्यता पनि त्यो काममा लागियो। त्यसले चाहिँ म जबलेस भएर चाहिँ बसिनँ, जहिले पनि जब चाहिँ भइरह्यो। त्यो सेल्फ आफैले क्रिएट गरे हो खास त्यो चाहिँ। यो फिल्म चाहिँ ताराहरु फिल्म जुन भदौ 6 गते आउँदैछ, यो फिल्म चाहिँ त्यो आफूलाई जब क्रिएट गर्नुभन्दा पनि अब सहकर्मीहरूको लागि पनि जब क्रिएट होस्। एउटा चाहिँ भनौँ न हामी एकदम इन्डिपेन्डेन्टली आउँदैछौँ, स्वतन्त्र रूपमा आउँदैछौँ क्या। अब मन परेछ भनेदेखि दर्शकको अप्रिसिएसन लिन्छौँ, मन परेनछ भनेदेखि गाली लिन्छौँ। हामीलाई माया गरेर हेर्न आइदिनुहोस् अथवा नेपाली चलचित्रलाई माया गरेर हेर्न आइदिनुहोस् भनेर भन्दैनौँ। चलचित्र हेर्नै पर्ने चलचित्र हो ताराहरु भनेको, हेर्नै पर्ने। अनि हेरेपछि चाहिँ हो भोलि उहाँहरूलाई चाहिँ बरु ए तेरो फिल्म चाहिँ यस्तो थियो भनेर गाली गर्नुहुन्छ भने त्यो गाली खान पनि तयार छौँ, गाली चाहिँ खाँदैनौँ खानालाई चाहिँ।
कन्फिडेन्ट नै छ, किनभने हाम्रो अघि सरले भने जस्तै यो कथा चाहिँ सबैले हेर्नै पर्छ जस्तो लाग्छ है, किनभने यो एकदमै सबैले रिलेट गर्न सक्नुहुन्छ, सबैले हुन्छ नि यो त मेरो कथा हो, यो त म जस्तै रहेछ, यो त ऊ त्यो पल्ला घरको दाइ, यो चाहिँ यस्तो यस्तो चाहिँ सबैले रिलेट गर्न सक्नुहुन्छ because यति धेरै कास्टहरू हुनुहुन्छ होइन, अनि सबैजनाको केही न केही हुन्छ नि योगदान छ कि यो फिल्ममा। अनि त्यो हिसाबले गर्दाखेरि पनि यो फिल्म एउटा हुन्छ नि त्यो दुःख चाहिँ होइन, दुःख चाहिँ के पनि छैन खासमा यो फिल्ममा, एकदमै सुखलाई दुःखलाई सुखमा कसरी आफूले इन्जोय गर्ने हो भन्ने चाहिँ मेन मोटिभ हो जस्तो लाग्छ यो फिल्म ताराहरु।
छैन,
अनि होप, हाम्रो आशाको बारेमा हो।
आशा।
सो I think confident नै छौँ हामी।
हामी चाहिँ केमा कन्फिडेन्स छ भनेदेखि कोही कोहीले चाहिँ अब भन्छ नि फिल्म हेर्न जाँदाखेरि गएको छ, रोएको छ, रोएको छ, आफू चाहिँ बेसरी रोएको छ, हामीलाई टर्चर भइसक्यो, के नरोन यार यहाँ दिमाग खराब भइसक्यो भन्ने हुन्छ। हामी हेर्छौँ कि फिल्म हिन्दी अरू कुनै कुनै नेपाली पनि हुन्छन्। अनि त्यो टर्चरबाट चाहिँ हामीले चाहिँ दर्शकलाई के गरेका छौँ, मुक्त राखेका छौँ। त्यो जिम्मेवारी पनि हो। एकदमै गहिरो कुराहरू भनेका छौँ, तर एकदम लाइटली भनेका छौँ है।
लाइटली कमेडी वेमा छ यो कुराहरू।
डार्क कमेडी हो यो चाहिँ। अनि तपाईँहरूले चाहिँ एकदम मजाले इन्जोय गर्न सक्नुहुन्छ होला। काहीँ तपाईँको मन चिमोटिन सक्छ, त्यो मन एक ठाउँमा यस्तो भन्ने पनि हुनसक्छ होइन। अनि छी चाहिँ होइन कि ह्याट यस्तो चाहिँ के गरे यार भन्ने, यस्तो दुःख त नपाइदिए हुन्थ्यो भन्ने खालको चाहिँ हुनसक्छ। अनि त्यो भएको हुनाले चाहिँ ताराहरु फिल्म हेर्न आउने दर्शकहरूले चाहिँ त्यो के भन्छ कम्प्लिटली एउटा क्याथार्सिस पनि लिएर जानुहुन्छ अन्तमा र इन्जोय गर्नुहुन्छ भनेर चाहिँ यतिको कन्फिडेन्स भएर बोल्या हो।
भनेपछि फिल्म राम्रो बनेको छ होइन त?
हामीलाई चाहिँ राम्रो, हाम्रो लागि राम्रो, दर्शकको लागि राम्रो। हामी मेरो विचारमा 15-20 वर्षपछि पछाडि फर्केर हेर्दाखेरि पनि फिल्म त हामीले बनाएको यार भन्ने चाहिँ त्यो कन्फिडेन्स चाहिँ छ।
हजुर, अनि अडियन्सहरूबाट चाहिँ अहिले कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
अब अडियन्समा त मिश्रित छ। अब यो हामी चाहिँ के छ भनेदेखि हामीसँग चाहिँ अब यो भएको पैसा जति बनाउँदा बनाउँदा सकियो, यो फ्लोरमा जाने बेलामा चाहिँ अब यो त्यो रिच पुऱ्याउन चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
मार्केटिङ।
युट्युबमै टिजर फाल्दाखेरि पनि सुरुमै भ्युजहरू चाहिँ के गर्नुपर्ने रहेछ, अकुमुलेट गर्नुपर्ने रहेछ, त्यसको लागि चाहिँ चार्जेसहरू लाग्ने हो रहेछ। अनि अहिले त भनौँ न पर्सनली सबै मान्छेहरू एकदमै के भएको छ भनेदेखि आफ्नो रुचिमै व्यस्त हुनुभएको छ कि आफूलाई के मनपर्छ त्यही हेर्नमा अनि त्यही कुराहरूमा चाहिँ जानु भएको छ। गुगलले पनि उहाँहरूलाई त्यही नै देखाइदिरहेको हुन्छ। बाहिरको अरू न्युजहरू अरू कुराहरू उहाँहरूलाई त्यति हुँदैन। त्यहाँ आयो भने चाहिँ आयो, अन्यथा अरू कुराहरू उहाँहरूले कम थाहा पाउनुहुन्छ। अनि उहाँहरूसम्म पुग्नलाई चाहिँ हामीलाई अहिले गाह्रो भइरहेछ। अनि अब त्यो कन्डिसनमा यदि जसले चाहिँ हेर्नु भएको छ ठिकै छ भन्ने खालको चाहिँ हामीले पाएको छौँ त्यो प्रतिक्रिया।
अन्य कलाकारहरूबाट चाहिँ कतिको सपोर्ट पाइराख्नु भएको छ?
ए
किनकि सेयर गरिदिने त्यस्तो पनि हुन्छ नि त पब्लिसिटीको लागि।
हो, नाइस क्वेसन। ठिक छ, अब कलाकारहरूले सेयर गरिरहनु भएको छ सोसियल मिडियामा। अब अहिले चलाउने भनेको सोसियल मिडिया नै हो। फेरि हामी रङ्गमञ्चबाट आएका धेरै कलाकारहरू छौँ त्यसमा, त्यसले गर्दाखेरि कतिपय साथीहरू व्यस्त पनि हुनुहुन्छ, कतिपय साथीहरूको रिहर्सल पनि भइरहेछ, कतिपय साथीहरू अब यो कालीपार भन्ने नाटक आउँदैछ त्यसमा पनि व्यस्त छन्। अब वहीँ नै अहिले अर्को एउटा फिल्मको सुटमा चाहिँ व्यस्त हुनुहुन्थ्यो, त्यो व्यस्त समयमा चोरेर उहाँलाई चाहिँ अब यहाँ ल्याउनु पर्ने कन्डिसन छ। योभन्दा अगाडि मेनुकाजी र म गइरहेछौँ होइन। अनि फेरि भनौँ न हामी चाहिँ यो कर्मलाई त निरन्तरता दिनु पनि पर्यो। अनि यति हुँदाहुँदै पनि सबै साथीहरूले चाहिँ साथ सहयोग दिनुभएको छ। म चाहिँ त्यसमा चाहिँ आभारी छु भन्नु पर्ला सबै साथीहरूलाई।
हजुर, यहाँहरूलाई पनि शुभकामना, यहाँको चलचित्र चाहिँ सुपर हिट होस् भन्ने चाहिँ मेरो अन्तर्मनको चाहना छ।
Thank you very much.
अन्त्यमा चाहिँ हामी एउटा क्वेसन एन्सर राउन्ड गर्छौँ र यसमा चाहिँ केही क्वेसनहरू सोध्छौँ र एन्सर चाहिँ अलि त्यस्तै हुनुपर्छ भन्ने अर्कै खालको छ कि एन्सरको एक्सपेक्ट गरेको भन्दा अलि रमाइलो टाइपको छ। सो र यसमा चाहिँ एन्सर मिलाउनु भएन भने, कुनै पनि मिलाउनु भएन भने लास्टमा चाहिँ पनिसमेन्ट हुन्छ। अनि पनिसमेन्टमा चाहिँ खोर्सानी खानुपर्छ होइन,
अकबरे कि डल्ले कि अब त्यो लान्छे खुर्सानी,
त्यो लाम्चे खोर्सानी छ, मधेसी खोर्सानी, त्यति त सकिन्छ होला, त्यति छ। अनि त्यो सक्नु भएन भने चाहिँ पिठोमा अनुहार डुबाउने छ।
खुर्सानी नै खाउँला, अनुहार त जोगाउनु पऱ्यो नि कलाकार भएपछि।
खुर्सानी। कलाकार अघि भर्खर हामीले त्यही कुरा गरेको थियौँ, प्रोटेक्ट गर्ने अनुहारलाई।
ल
अब चाहिँ हामी खेलतर्फ जाँदैछौँ र यो खेलमा चाहिँ एउटा पनि उहाँहरूले चाहिँ एन्सर मिलाउनु भयो भने चाहिँ कुनै पनि पनिसमेन्ट पाउनुहुन्न र यदि मिलाउन सक्नु भएन भने चाहिँ कि त पिठोमा अनुहार डुबाउनुपर्छ कि त खोर्सानी खानुपर्छ। र एन्सर मिल्दैन भन्नेमा चाहिँ म अलिक कन्फिडेन्ट छु होइन, त्यही भएर
छानेर ल्याउनु भयो जस्तो छ।
गाह्रो क्वेसन।
त्यस्तो छ। अनि त्यसपछि तर तपाईँहरूले एउटा मात्र खोर्सानी खानुभए पनि हुन्छ। हामीसँग पानी पनि रेडी भइसकेको छ र म क्वेसन सोध्छु।
मलाई त देख्दै डर लागिसक्यो क्या सबभन्दा पहिला।
यो संसारमा सबैभन्दा प्रिय जनावर कुन हो?
संसारमा सबैभन्दा प्रिय जनावर
कुकुर।
होइन,
के अरे, संसारमा सबैभन्दा प्रिय जनावर चाहिँ मान्छेलाई जुन चाहिँ जसको चाहिँ माया लाग्छ कि
एउटा एन्सर छ,
ओके, संसारभरिमा चाहिँ अब प्रिय जनावर चाहिँ कुन होला? मान्छेले मोमो खाइरहेको हुन्छ, भैँसी
मिलेन।
मिलेन। त्यसो भने चाहिँ अब त्यो के भनेदेखि जनावर,
यस्तो के छ होला कि जनावरमा एट्याच हुने टाइपको?
ए जनावरसँग चाहिँ एट्याचमेन्ट हुने
होइन, जनावरै हो। पास भन्नु नि पाइयो।
ए प्रिय हो।
अझै क्वेसन छ।
ल पास।
मलाई चाहिँ एकचोटि कता कता चाहिँ के भनेदेखि हरिण भन्ने चाहिँ लागेको थियो।
मिल्यो। डियर, डियर हो क्या।
कसम मैले सोचिरहेको थिएँ अघि।
ला पनिसमेन्ट, अब उहाँलाई मात्रै पनिसमेन्ट पाउनुहुन्छ। अनि हाम्रो शरीरको एउटा अङ्ग जसलाई सबै कुरा थाहा हुन्छ।
शरीरको अङ्ग जसलाई सबै कुरा थाहा हुन्छ, अङ्गलाई थाहा हुन्छ, दिमागलाई भन्नु खोज्नु त होइन।
यस, रङ एन्सर।
शरीरको एउटा मात्रै अङ्ग, अरू अङ्गले चाहिँ
जिब्रो, टेस्ट,
एउटा मात्रै अङ्ग हो जसलाई चाहिँ
सबै कुरा थाहा हुन्छ।
थाहा हुने अङ्ग
स्किन फिल,
थाहा हुन्छ।
व्यङ्ग।
शरीरको एउटा अङ्ग जसलाई सबै कुरा थाहा हुन्छ। शरीरको एउटा अङ्गलाई मात्रै थाहा हुन्छ, अरू अङ्गलाई चाहिँ थाहा हुँदैन भने मलाई अब
सबै कुरा चाहिँ थाहा हुन्छ त्यसलाई।
त्यसलाई चाहिँ सबै कुरा थाहा हुन्छ। मुख नि।
होइन, पास भन्दिनँ न त।
मैले दिमाग भने दिमागलाई चाहिँ अलिकति ओके ओके, सबै कुरा थाहा भएको कुरा चाहिँ के हो भनेदेखि चाहिँ शरीरको कुन अङ्ग कुन अङ्ग कुन अङ्ग कुन अङ्ग भनेपछि मलाई थाहा छ।
जम्मा 8वटा क्वेसन छ। होइन, अङ्ग क्या, शरीरको अङ्ग नै छ कि।
ए, शरीरको अङ्ग नै छ, त्यसलाई चाहिँ सबै कुरा थाहा हुन्छ।
आँखा त होइन, आँखा,
मिलेन। होइन।
पास।
कान, कान।
होइन।
ल
मैले पास गरेँ।
नोज।
नोज, ओ नोज, यस, मैले नोज भन्न आँटिरहेको,
मैले सोचेको थिएँ।
नोज।
अनि होइन, कुनै एउटा केटा मान्छेले केटी मान्छेलाई डोरी डालिरहेको हुन्छ नि, त्यो डोरा डाल्ने भन्छ नि, त्यस्तो मान्छेलाई के भनिन्छ?
डोरी हाल्ने,
डोरा डाल्ने भन्छ नि, यसो फ्लर्ट गर्ने, त्यस्तो
जिस्काउने टाइपको।
फ्लर्ट गर्नेलाई
केटा मान्छेलाई के भनिन्छ?
डोरेम्यान।
वा,
म त
पहिले सुन्नुभएको थियो?
हजुर,
पहिले यो क्वेसन सुन्नुभएको थियो कि कसरी?
सुनेको थिएन, जस्ट आज सुने हो, तर डोरेम्यान।
दुईटा मिलाइसक्नुभयो।
भगवान्, खुर्सानी खाएर।
एउटा यस्तो टी होइन जुन खाएपछि नराम्रो लाग्छ।
कप
सेन्टी
होइन।
पेन्टी
सेन्टी।
पेन्टी छ, पेन्टी छ, तर मलाई चाहिँ के भनेदेखि अलिकति नराम्रो लाग्ने भनेको कप्टी।
होइन,
टी यस्तो छ जुन चाहिँ खाँदाखेरि
नराम्रो लाग्छ।
खाँदाखेरि नराम्रो लाग्छ।
पास भन्दिनँ त।
अब मेरा चाहिँ कुन चाहिँ टी हो जुन चाहिँ खाँदाखेरि एकदम नराम्रो लाग्छ? थुप्रै कुरा नराम्रो लाग्ने कुराहरू अलिक।
अब तपाईँले भन्नु पाउनु हुँदैन, तिनवटा भनिसक्नु है।
ए ल मिराजी मिराजी मिराजी, अब तपाईँको पालो।
तिनवटा मात्र अप्सन हुन्छ।
के हो टी खाएपछि नराम्रो लाग्छ त दिमागै
अरू छन् त हामीसँग अप्सन।
ल पास पास।
ल
गिल्टी।
ए गिल्टी हो, गिल्टी।
अघि मिलाउन लागिसक्नु।
मलाई त्यस्तै त्यस्तै लागिरहेको थियो।
मर्न लागेको मान्छेलाई कुन रुममा राख्दाखेरि बचाउन सकिन्छ?
मर्न लागेको मान्छेलाई कुन रुममा लगेर राख्दाखेरि बचाउन सकिन्छ?
उटपटाङ्गै एन्सर।
लगेपछि त्यसलाई चाहिँ बचाइन्छ, मर्न लागेको मान्छेलाई नि बचाइन्छ। आमा नि, के क्यारुम भन्नेमा चाहिँ लगेर राख्यो भने चाहिँ बचाइन्छ कि?
अब तपाईँहरूसँग दुई दुईवटा मात्रै एन्सर दिन पाउनुहुन्छ।
कुन रुम हो त?
टिक टिक 1, टिक टिक 2, टिक टिक 3।
मारुममा लगेर बचाउने कुरो भएन। अब क्यारम मेरो तर्फबाट चाहिँ pass.
Pass.
Living रुममा।
Oh my God, bedroom, living room, त्यही मेरो लिभिङ रुम।
bedroom, लिभिङ रुममा
यस,
यस्तो एउटा टी जुन खाएपछि दिमाग ठिक ठाउँमा आउँछ।
यस्तो एउटा टी जुन खाएपछि दिमाग ठिक आउँछ।
ठिक ठाउँमा आउँछ।
अहिले भने जस्तो
मिल्क टी होला।
होइन, मिलेन।
अघि भनेको जस्तो झट्टी सट्टी त होइन होला।
गिल्टी।
समथिङ त्यस्तै छ।
टी हामीहरू त झट्टी खाएपछि यसको दिमाग ठिक ठाउँमा आउँछ भन्थ्यो होइन, अब थाहा छैन यो झट्टी हो कि होइन।
त्यो चाहिँ रङ एन्सर हो।
ओके मिराजी प्लिज।
म त ब्ल्याङ्कै भइरहेको छु।
ए के केटी के खाएपछि के भन्छ अरे?
दिमाग ठिक ठाउँमा आउँछ।
कुनै यस्तो टी हो? म पनि उटपटाएँ दिएँ केटी होइन होइन।
पास। अब तपाईँको Clarity.
Pass, okay pass.
Clarity, oh my god, yes, clarity. Okay, कस्तो मजाको क्वेसन र कस्तो मजाको क्वेसन।
तपाईँले कहाँबाट भेटाउनु भयो क्वेसन्सहरू? यसको लागि त ताली बजाउनुपर्छ हामीले।
ताली बजाउनुपर्छ। Nice nice nice.
अब यो चाहिँ झन् एकदम सजिलो छ होइन, तपाईँहरूले पनि खानुभएको होला यो चिज चाहिँ। एउटा बिस्कुट जुन दुईचोटि जन्मिन्छ।
बिस्कुट दुईचोटि जन्मिने, दुईचोटि जन्मिने बिस्कुट, हे भगवान्, बिस्कुट फुत्ता फुत्ता जन्मिने
बिस्कुट।
बिस्कुट
टिक 1, टिक टिक 2, टिक टिक 3,
दुईचोटि जन्मिने बिस्कुट भनेको के 40 कुट हो होइन?
5,
घुसकुट,
9,
पास।
10। बन बन बिस्कुट।
ए बन बन, ओ my God, nice. यो दुईचोटि खान्थ्यौँ नि, बन बन भनेर। यस,
अब तपाईँहरूसँग लास्ट एउटा क्वेसन छ,
मिलाउन पाइयोस् प्रभु,
तपाईँले जितिसक्नु भयो कि? मैले खुर्सानी खाने भइसकेँ।
तर मलाई हेल्प गर्न सक्नुहुन्छ?
तपाईँको लागि हेल्प गर्छु ल।
यो कुन टी हो जसले चाहिँ दाजुभाइमा झगडा गराउँछ?
त्यो त अवश्य पनि कप्टी हो नि, केटी हो नि, केटीले पनि गराउँछ नि त दाजुभाइमा झगडा।
प्रपर्टी।
प्रपर्टी हो। मिलायो, nice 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 nice.
खोर्सानी खानु परेन।
अब फेरि एउटा क्वेसन थप्नु न।
कुनै एउटा महिलाको श्रीमान स्पेसमा गयो भने अन्तरिक्षमा, त्यो महिला विधवा हुन्छ कि हुँदैन?
कुनै एउटा महिला स्पेसमा गयो भने, ए पुरुष स्पेसमा गयो भने श्रीमती विधवा हुन्छ कि हुँदैन?
किनकि संसार त छोडिसक्यो।
आमा, संसार छोडिसकेपछि त्यो विधवा हुन्छ कि हुँदैन, होइन? अब मेरो विचारमा चाहिँ हुँदैन। यो विधवा र सधुवा भन्ने कुरा नै चाहिँ अब त्यो अब चाहिँ नराखेको चाहिँ राम्रो हुन्छ।
तपाईँलाई
अहिलेको समयमा चाहिँ मानिस मानिस हो, महिला महिला हो, पुरुष पुरुष हो।
होइन, यो जस्ट क्वेसन मात्रै हो, त्यति डिपली पनि नजाउँ हामी।
हामी ताराहरू जस्तो फिल्म देखाउँदैछौँ भदौ 6 गतेदेखि, जसले समाजमा केही भन्छ, मान्छेहरूको बारेमा पनि भन्छ, अनि सम्बन्धको बारेमा पनि भन्छ, स्वभावको बारेमा पनि भन्छ। त्यही भएर चाहिँ अलिकता आत्तिएको के,
नआत्तिनुहोस्। यहाँलाई चाहिँ के लाग्छ यसको आन्सर?
मलाई लाग्दैन, किनभने ताराहरूमा होइन एकदम राम्रो कपालको स्टोरी बनाएको छ, अनि हामी पोजिटिभ नै, अनि यो कुराहरू हुँदैन, एक्जिस्ट गर्दैन भन्छु म चाहिँ।
यो क्वेसनको आन्सर चाहिँ मलाई पनि खासै आउँदैन होइन, यो मैले क्वेसन मात्रै भेटेँ, त्यही भएर क्वेसन मात्रै राखिदिएँ। यसको आन्सर चाहिँ अडियन्सहरूले कमेन्ट बक्समा चाहिँ दिन सक्नुहुन्छ। र लास्टमा चाहिँ तपाईँहरूलाई एउटा क्वेसन होइन, अनि यो क्वेसन चाहिँ अब मिलाउनु भयो भने चाहिँ दुईजनाले नखानु खोर्सानी होइन, अनि यदि मिलेन भने चाहिँ खानुपर्छ होइन, किनकि मिलाउनु भयो नि त यहाँहरूले, त्यही भएर।
जसरी भए पनि खुर्सानी कमाउने रहेछ, ल बाँडेर खाउँला।
इफ सन्दीप लामिछानेले एक्जाम दिन गयो भने कुन पेन युज गर्छ?
सन्दीप लामिछानेले चाहिँ अब सन्दीप
डट पेन त्यस्तो होला नि।
बल पेन युज गर्छ नि।
वा, भनेपछि अब दुवैजनाले खोर्सानी खानु परेन, बस्नुभयो होइन।
हजुर खानु रे क्या, हजुरै खानुपर्छ।
अब यो हजुरलाई खुवाउनु जस्तो लाग्यो। होइन होइन,
जिस्केको।
हामी यो ताराहरूको टिम जुन छौँ नि, चलचित्र ताराहरूको टिम, त्यो कसैलाई पनि अब त्यो दुःख दिनु हुँदैन भन्नेमा चाहिँ विश्वास राख्छौँ। यो खुर्सानी खानुको साटो तपाईँ भदौ 6 गते चाहिँ फिल्म हेर्न चाहिँ आउनुपर्छ।
ए ओके सर, हुन्छ म आउँछु। र अन्त्यमा चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनिदिनु होला।
सबैजना प्लिज भदौ 6 मा हरेक नेपालका सिनेमा हलहरूमा गएर चाहिँ ताराहरू चलचित्र हेरेर हामीलाई साथ सहयोग गरिदिनु होला। अनि तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट पनि गरिदिनु होला। अनि हामी एकदम एक्साइटेड छौँ तपाईँहरूलाई भेट्नलाई पनि, तपाईँको प्रतिक्रिया लिनलाई पनि। त्यही।
एकदम हेर्नै पर्ने फिल्म हो। उहाँलाई त देखिहाल्नुभयो। चलचित्र पनि अब त्यो भनौँ त्यो हेर्नै पर्नेछ। हेरेर तपाईँहरूले चाहिँ नेपाली चलचित्रहरू कस्तो बन्नुपर्छ भनेर पनि एक खालको चाहिँ सायद हामीलाई चाहिँ ऊ दिन सक्नुहुन्छ, यस्तो खालको बनाउनुहोस्, यस्तो उस्तो खालको बनाउनुहोस् भन्न सक्नुहुन्छ। ट्रस्ट गर्नुहोस्। हामीले फिल्म बनाइसकेपछि के भन्छौँ, यो हजुरहरूको लागि बनाएको हो। नेपाली चलचित्रलाई माया गरौँ भनेर चाहिँ म भन्दिनँ, माया गर्ने होइन, हेर्ने हो। राम्रो लागेछ भने राम्रो लाग्यो, यो फिल्म राम्रो छ भनेर आफ्नो वरिपरि छर छिमेक, माइती मावली, हाम्रो नाटकको भाषा यो सबैलाई भनिदिने, किनभनेदेखि त्यो हेर्नुपर्ने चलचित्र हुन्छ। नराम्रो लागेछ भनेदेखि चाहिँ हामी कलाकारहरू, अब हामी जस्तै मान्छेहरू हुन्छौँ, जो देखियो भनेदेखि ओए कस्तो खालको फिल्म बनाएको भनेर बेसरी भकुर्न सक्नुहुन्छ, हात र मुख नछोडिकन। अनि हामीलाई सच्चिने सुध्रिने मौका दिन पनि सक्नुहुन्छ। होला केही प्राविधिक त्रुटि हुन सक्छन्, अरू कुराहरू हुन सक्छन्। कथा भनेका छौँ हामीले, तपाईँ हामीलाई चाहिने कथाहरू अथवा मलाई भन्न मन लागेको कथा, चलचित्र ताराहरु भदौ 6 गतेदेखि हल हलमा आउँछन्। हामी पनि भेट्छौँ होला त्यतातिर।
हुन्छ, धन्यवाद। यहाँहरूले चाहिँ आफ्नो अमूल्य व्यस्तताको समयको बावजुद पनि हामीलाई चाहिँ समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो मकालु खबर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई निम्त्याइदिनु भयो, दर्शकसम्म पुग्ने माध्यम बनिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, अब यो कार्यक्रम चाहिँ हामी यहीँ नै टुङ्ग्याउनेछौँ र फेरि पनि यस्तै रमाइलो कार्यक्रमहरू लिएर चाहिँ हामी उपस्थित हुनेछौँ भन्दै यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।